आदरणीय दर्शकवृन्दहरू, आजको कार्यक्रममा हामी एकजना विशेषज्ञ सङ्गीत गुरु रामचन्द्र अँन्जानसँग हामी सङ्गीत सम्बन्धी वार्तालाप गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्छौँ। रामचन्द्र सर, आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
सर, तपाईँ लामो समयदेखि यस कलानिधि सङ्गीत महाविद्यालयसँग आबद्ध हुनुहुन्छ। यो विद्यालयबारे विस्तृत रूपमा बताइदिनुहोस्।
धन्यवाद, अति सुन्दर प्रश्न गर्नुभयो। कलानिधि इन्दिरा सँगीत महाविद्यालय एउटा नेपालमा सबैभन्दा पहिलो जेठो सङ्गीत महाविद्यालयको रूपमा तत्कालीन सङ्गीत प्रेमीहरू रहेर तत्कालीन त्यति बेलाका, अहिले म स्मरण गर्न चाहन्छु, हाम्रो द्वारिका भक्त माथेमा गुण्डाकाजी, उहाँको अध्यक्षतामा 10 जना नेपालका त्यस्ता होनहार सङ्गीतका मूर्धन्य स्रष्टाहरू मिलेर नेपालमा आधिकारिक हिसाबले सङ्गीतको पठन पाठन गर्नुपर्छ भनेर 2020 सालमा नेपालमा आधिकारिक हिसाबले कलानिधि राष्ट्रिय सङ्गीत परिषद अन्तर्गतको कलानिधि सङ्गीत महाविद्यालय स्थापना भयो। र त्यति बेलादेखि नेपालमा सङ्गीत प्रेमीहरूले सङ्गीत सिक्दै आए, गुरुहरूले सिकाउँदै जानुभयो। र 2050 सालमा आइसकेपछि त्यति बेला कलानिधिको एउटा आफ्नो एउटा नियमित पठन पाठन गर्ने स्थायी रूपले आफ्नो सङ्गीत महाविद्यालयको कुनै त्यस्तो कोठा, कुनै आफ्नो बिल्डिङ थिएन। र त्यति बेला अहिले म स्मरण गर्न चाहन्छु, अहिले हामी माझ उहाँको देह यो संसारमा छैन, अहिले भौतिक रूपले उहाँ यहाँ हुनुहुन्न। श्रद्धेय दिदी इन्दिरा श्रेष्ठज्यूलाई म स्मरण गर्न चाहन्छु। उहाँ आफू पनि एउटा सङ्गीतको महारथी हुनुहुन्छ, शास्त्रीय सङ्गीतको गायिका हुनुहुन्थ्यो र उहाँ तत्कालीन त्यति बेला गुरु रङ्गराव कादम्बरीसँग सङ्गीत सिक्न जानुभयो यो कलानिधि सङ्गीत महाविद्यालयमा। त्यति बेला उहाँ गइसकेपछि सङ्गीत सिक्ने क्रममा यो सङ्गीत महाविद्यालयको आफ्नै भवन नभएको कारणले गर्दा एउटा कुनै कोठा भाडामा लिएर यो सङ्गीत महाविद्यालयलाई चलाउँदै आइरहनु भएको थियो। र आर्थिक अभावको कारणले त्यो कोठा भाडा तिर्न नसक्दाको अवस्था र त्यो दुर्दशा देखेर घरबेटीले यो सङ्गीत विद्यालयलाई, घरबेटीले त स्वाभाविक हिसाबले भाडा नदिए त नराख्ने भयो होइन, त्यहाँबाट सङ्गीत महाविद्यालयलाई निकालिदिइसकेपछि एउटा दानी हृदय भएकी श्रद्धेय दिदी इन्दिरा श्रेष्ठज्यूले मनमा आएछ, ओहो यति सङ्गीत जस्तो एउटा पवित्र विधा जो एउटा यसको स्थायी रूपले एउटा सङ्गीत महाविद्यालयको बास भएको खण्डमा सङ्गीत सिक्नेले सिक्न पाउँथ्यो, सिकाउनेले सिकाउने ठाउँ पाउँथ्यो भन्ने उहाँलाई लाग्यो। तत्कालीन त्यति बेला रहेका 2050 सालको कुरा गर्दैछु म, तत्कालीन त्यति बेला रहेका सङ्गीत महाविद्यालयमा आबद्ध सबै समितिका सबै कार्य समितिका सदस्यहरू बसेर छलफल गरेर अनि उहाँले दिने यो घर, उहाँको अहिले जुन कलानिधि इन्दिरा सङ्गीत महाविद्यालय भनेर पुल्चोक स्थित ललितपुर महानगरपालिकाको पुल्चोक स्थित उहाँको आफ्नो एउटा निजी भवन जो थियो, यो जम्मा 5 तले घर छ, 14 कोठा भएको घर उहाँले 2050 सालमा तत्कालीन बडमहारानी सरकार स्वर्गीय ऐश्वर्यको बाहुलीमा 2050 सालमा उहाँले जुन घर हस्तान्तरण गर्नुभयो, यो सङ्गीत महाविद्यालयलाई दान दिएको घरको साँचो हस्तान्तरण गर्नुभयो। त्यस पश्चात त्यति बेलाको कमिटीले उहाँले यति ठुलो योगदान गर्नुभयो, उहाँको नामलाई अजर अमर बनाउनुपर्छ भनेर त्यति बेला विधान संशोधन गरेर कलानिधि सङ्गीत महाविद्यालयबाट कलानिधि इन्दिरा सङ्गीत महाविद्यालय नामाकरण गरेर आजको दिनसम्म कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयले आधिकारिक हिसाबले नेपालमा शास्त्रीय सङ्गीतको, विशेष गरेर शास्त्रीय सङ्गीतको संरक्षण, सम्वर्धन, विकासको निमित्त निरन्तर यसले आफ्नो वार्षिक क्यालेन्डर अनुसारका विभिन्न नवप्रतिभाहरूलाई पुरस्कृत, स्रष्टाहरूलाई सम्मान र विभिन्न खाले विभिन्न अकेजनहरूमा साङ्गीतिक कार्यक्रम गर्दै आइरहेको छ। पठन पाठन पनि सञ्चालन गर्दै आइरहेको छ। र त्यसको साथसाथै प्रथम वर्षदेखि सङ्गीत को प्रवीण मास्टर डिग्रीसम्मको परीक्षा पनि सञ्चालन गर्दै आइरहेको छ। अहिले यसरी सङ्गीतको यसरी सञ्चालन भइरहेको छ।
ओहो, तपाईँले त कस्तो सुनाउनु भयो भने एउटा सङ्गीत महाविद्यालय खोल्नलाई सङ्गीत सम्बन्धी केही सिकोस् भन्ने धारणाले उहाँले घरै दान दिनुभयो।
हजुर हो, घरै दान दिनुभयो।
उहाँ त मतलब के भने साँच्चीकै सरस्वती पुत्री हुनुहुँदो रहेछ।
एकदमै एकदमै
उहाँ जहाँ हुनुहुन्छ अहिले स्वर्गवास भइसक्नु भएको रहेछ, जहाँ हुनुहुन्छ उहाँ स्वर्गमै हुनुहुन्छ भन्ने हामीले आशा गर्दैछौँ।
भइसक्नुभयो हो।
यति ठुलो पुण्य काम गर्नुभयो।
धेरै ठुलो नेपालमा साङ्गीतिक क्षेत्रमा सम्भवतः मलाई लाग्छ यति ठुलो योगदान गर्ने मान्छे उहाँ एक्लै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
निश्चय पनि उहाँ एक्लै नै हो, किनभने हामीले अहिलेसम्म कोही पनि सुनेको छैनौँ।
हजुर हजुर
सर, अब सङ्गीत पनि सिकाउनुहुन्छ तपाईँ।
हजुर, म सङ्गीत पनि सिकाउँछु।
यहाँ यो कलानिधि मतलब के इन्दिरा सङ्गीत महाविद्यालयमा तपाईँ कुनै पदमा पनि हुनुहुन्छ जस्तो लाग्यो।
हजुर हो।
यहाँको म्यानेजमेन्ट, यहाँको मतलब के आर्थिक स्थिति यो चलिरहेछ कसरी?
अहिले मैले भने अवश्य पनि हामीलाई राज्य स्तरबाट कुनै दात्री संस्थाहरूबाट खासै त्यस्तो केही सहयोग साथ केही पनि छैन आर्थिक हिसाबले, र जे जति छ हाम्रो सीमित स्रोत र साधनले अहिलेसम्म हामीले सञ्चालन गरिरहेछौँ। अहिले भर्खरै मैले निवेदन गरिहालेँ, यो घर हाम्रो आफ्नै घर भएको छ अहिले। यसको अर्थ हामीले भाडा तिर्नु पर्दैन। जो विद्यार्थीहरू यहाँ सङ्गीत सिक्न आउनुहुन्छ, गायन वादन नृत्य सबै विधाको यहाँ पठन पाठन हुन्छ, वा विद्यार्थीहरूले महिनाको 1500 रुपियाँ फी तिर्छन्। त्यही फीबाटै हामीले चाहिँ अहिले दुःख सुख यसलाई सङ्गीतलाई सञ्चालन गर्दै ल्याएका छौँ यो कलानिधिलाई।
ए, उसो भए त तपाईँ पनि धन्यवादको पात्र हुनुहुँदो रहेछ है।
हजुर,
अब सरकारबाट यसमा केही सहयोग त्यस्तो केही छैन?
खासै केही छैन अहिलेसम्म, त्यस्तो केही छैन,
नेपालमा कला क्षेत्रलाई सरकारबाट त उपेक्षित छ नै सबै।
एकदमै उपेक्षित छ।
सर, अब अलिकति प्रश्न गरौँ, नेपालमा सङ्गीतको अवस्था कस्तो छ सर?
हजुर, अहिले समग्र रूपले भन्नुपर्दाखेरि नेपालको कन्टेक्स्टमा सङ्गीत राम्रो छ भनेर भन्न सकिन्छ। यस अर्थमा राम्रो कि अहिले तपाईँ हामीलाई थाहै छ होइन, अहिले हामी एकदम विक्षिप्त छ, हरेक व्यक्तिहरू विक्षिप्त छ, आर्थिक हिसाबले, सामाजिक हिसाबले, राजनैतिक हिसाबले, स्वास्थ्यका हिसाबले, आहार विहारका हिसाबले सबै मान्छेहरू तनावग्रस्त छन् है। एउटा तपाईँलाई भनौँ, एकजना स्कुल पढ्ने बच्चाहरू पनि तपाईँको 2-3 क्लासमा पढ्ने बच्चाहरूले को कहिलेकाहीँ यसो कुरा सुनिन्छ, क्या टेन्सन भइरहेछ यार भन्छ। ए हेर्नुहोस् त, अब उसलाई एउटा बच्चालाई आमा बुवाले जन्माए, हुर्काए, बढाए, उसलाई केही टेन्सन छैन नि, स्कुल पठाइरहेछन्, तर पनि उसलाई टेन्सन छ।
टेन्सन छ
किनभने यो वातावरणको कारणले गर्दा।
हो।
त्यो कारणले गर्दा नि यो सबै कुराहरू मान्छे तनावग्रस्त छन्। त्यो तनाव कहाँ बिसाइन्छ त भन्दा सङ्गीतबाट छ। त्यस कारणले पहिलाको तुलनामा अहिले सङ्गीत सिक्ने व्यक्तिहरूको पनि एकदमै चाहनाहरू बढी हामीले देखेका छौँ। त्यसको साथसाथै जब नेपालमा तपाईँको धर्मनिरपेक्ष गरियो, त्यस पश्चात वास्तविकता वैदिक सनातन धर्मको महत्त्व त्यति बेला मान्छेले बुझ्न थाले। त्यस कारणले अहिले तपाईँ अहिले हेर्नुहोस्, अझै अहिले त स्थानीय सरकारलाई हामीले धन्यवाद पनि दिनुपर्छ, किनभने विभिन्न मठ मन्दिरहरूको लागि स्थानीय स्तरबाटै बजेट छुट्याएर त्यसको लागि त्यहाँ भजन कीर्तन गर्नको लागि हार्मोनियम तबलाहरू किनिदिने, त्यति मात्रै नभएर सङ्गीतका गुरुहरूलाई लगेर सङ्गीत प्रशिक्षण पनि गराउने यो पनि कार्यक्रम सरकारले ल्याएको छ। त्यसको लागि हामीले सरकारलाई धन्यवाद पनि दिनुपर्दछ। र साथसाथै तपाईँको अहिले जताततै सङ्गीतको माहौल, हामीले यो सङ्गीतको विकासको क्रमलाई टेक्नोलोजीलाई पनि यो सामाजिक सञ्जाललाई पनि अलिकति हामीले धन्यवाद दिनै पर्दछ। किनभने यदि सामाजिक सञ्जाल यति छिटो विकास नभइदिएको भए, जस्तै हजुरले गीत गाउनुहुन्थ्यो त्यो कसलाई सुनाउने भन्दा त त्यति बेला त अब एउटा रेडियो मात्रै हुन्थ्यो, रेडियोमा जानु भने त धेरै ठुलो कुरा हुन्थ्यो त्यति बेला। र अहिले तपाईँ हाम्रो हातमा मोबाइल छ, विभिन्न एप्सहरू छन्, युट्युब छ तपाईँको, त्यसै गरी टिकटक छ। त्यो आफ्नो प्रतिभालाई गाएर हुन्छ कि नाचेर हुन्छ कि होइन, आफ्नो प्रतिभालाई समाजमा रहेका व्यक्तिहरूलाई देखाउन सुनाउनको लागि चाहिँ यो टेक्नोलोजीले पनि सामाजिक सञ्जालले नि यो सङ्गीतको लागि ठुलो योगदान गरेको छ जस्तो मलाई लाग्छ। र त्यति मात्रै नभएर कार्यक्रमहरू अहिले हेर्दाखेरि जताततै धेरै ठाउँमा चाहिँ साङ्गीतिक कार्यक्रमहरू, अहिले भर्खर मैले भने भजन कीर्तनै भयो, त्यस पछाडि गएर तपाईँको महोत्सवहरूमा नेपालका कलाकारहरूलाई लगेर गीत गाउन लाउने, नाच्न लाउने, अनि त्यो गीत सङ्गीतबाट एउटा तनावग्रस्त जीवनलाई चाहिँ एउटा आनन्दमय बनाउनको निमित्त श्रोता दर्शकहरू पनि लागिरहेछन्। र समग्र रूपले हेर्दा नेपालको भौगोलिक अवस्थालाई नेपालको पपुलेसनको हिसाबले सबै हिसाबले मूल्याङ्कन गर्दाखेरि सङ्गीतको विकासक्रम नेपालमा ठिकै गतिले भइरहेको छ भन्ने म ठान्दछु।
साधारणभन्दा साधारण मान्छेले पनि बुझ्ने गरी सङ्गीत भनेको के हो है सर, यसको सुरुवात र यसको विधाहरू एकचोटि भनिदिनुहोस्।
हजुर, धन्यवाद। अब सामान्य भाषामा भन्नुपर्दा सङ्गीत एउटा ध्वनि हो, आवाज हो, साउन्ड हो। त्यो आवाज, त्यो ध्वनि कहाँबाट आयो भन्ने प्रश्न पनि उठ्न सक्छ। जसरी हाम्रो यो संसार पञ्चतत्त्वले चलिरहेको छ नि, त्यसमध्येको सङ्गीत, साउन्ड, ध्वनि भनेको चाहिँ त्यही ध्वनिबाट चाहिँ सङ्गीतलाई ग्रामेटिकल्ली सङ्गीतका विद्वानहरूले त्यो ध्वनिलाई, साउन्डलाई सुनेर अब वेस्टर्नहरूले सिडिएफ भन्यो, डोरेमिफा भन्यो, होइन? अब हाम्रो पूर्वीय सङ्गीतमा सारेगामा भयो। यो ढङ्गबाट चाहिँ सङ्गीतको उत्पत्ति भएको जस्तो लाग्छ मलाई। हुन त शास्त्रमा धेरै व्याख्या विश्लेषणहरू लेखेका छन् र सङ्गीतलाई शाश्वत चिज हो। सङ्गीत कसैले बनाएको चिज होइन, किनभने हामी आमाको गर्भबाट जन्मिँदै हामीले साउन्ड लिएर आएका छौँ, ध्वनि लिएर आएका छौँ। त्यो साउन्ड, त्यो ध्वनि नै सङ्गीत हो। र त्यो सिक्नको लागि अहिले जस्तै यहाँले भन्नुभयो, त्यो सिक्नको लागि एउटा योग्य र दक्ष गुरु चाहियो, होइन? अनि त्यस पछाडि आफूसँग भएको त्यो साउन्डलाई, त्यो ध्वनिलाई सारेगामा मार्फत कसरी गाउने भनेर योग्य र दक्ष गुरुले सिकाइसकेपछि अनि सजिलोसँग गाउन सकिन्छ, बजाउन सकिन्छ, नाच्न सकिन्छ। सङ्गीत भन्ने बित्तिकै तपाईँको गायन, वादन र नृत्य, यो तिनटै विधालाई हामीले सम्बोधन गर्न सकिन्छ। सङ्गीत भनेको यो ढङ्गबाट अगाडि सिक्दै जान सकिन्छ।
ए भनेपछि सङ्गीत भनेको जब सृष्टि सुरु हो त्यो बेला सुरु भयो, सङ्गीत शाश्वत हो, सङ्गीत सनातन हो।
त्यो बेलादेखि नै सङ्गीतको शाश्वत चिज हो, सनातन हो यो। जसरी हामी नहुँदै पनि यो संसार थियो, हामी नहुँदा पनि हुन्छ, हुँदा पनि संसार छ भनेको जस्तै तपाईँको यो सङ्गीत भने चाहिँ परापूर्वकालमा पनि थियो, अहिले पनि छ, फेरि पछिसम्म पनि रहिरहने छ यो सङ्गीत।
धन्यवाद सर।
त्यसैले भर्तीहरिले भनेका छन्, साहित्य सङ्गीत कलाविहीन साक्षात पशु पुच्छ विषाणहीन। यदि साहित्य र सङ्गीत यदि कला नहुँदो हो त मानिस हुँदै हुँदैन, हैन? साहित्य र सङ्गीत कला नभएको मानिस नै हुँदैन। फरक यति मात्रै हो कि कोही सिकेर जान्दछन्, कोही अब हाम्रो तपाईँको अब गाउँघरतिर हेर्ने हो भने गीत गाइरहेका हुन्छन्, नाची पनि रहेका हुन्छन्, होइन, बाजाहरू पनि बजाइरहेका हुन्छन्। उनीहरूलाई त्यो सिस्टम थाहा छैन, तर पनि त्यो भावना, सङ्गीत एउटा भावना पनि हो फेरि, होइन? आफ्नो मनको भावनाहरू, मनको बहहरू एक अर्कामा चाहिँ नि साटासाट गर्ने माध्यम पनि सङ्गीत हो।
यो शास्त्रीय सङ्गीत र मतलब के तपाईँको अन्य सङ्गीत भनेकोमा भिन्नता चाहिँ के हो सर? यो सबैले नबुझेको कुरो र सबैलाई मतलब कौतूहलता हुने कुरो यो।
राम्रो प्रश्न गर्नुभयो। हजुर हो। अब यसलाई चाहिँ हामीले के विचार गर्नुपर्छ भने यो संसार दुईटा पार्टले चलेको हुन्छ, होइन? जस्तै मेल छ भने फिमेल छ, दिन छ भने रात छ भनेको जस्तै राम्रोको नराम्रो छ भनेको जस्तै सङ्गीतको पनि दुईटा पार्टहरू छन्, होइन? जस्तै हामीले एउटा वेस्टर्न म्युजिक भन्छौँ अनि इस्टर्न म्युजिक भन्छौँ। हो, त्यस्तै सङ्गीतको एउटा के छ त भन्दा सङ्गीतको पनि दुईटा पार्ट छ, होइन? एउटा शास्त्रीय सङ्गीत छ, एउटा सुगम सङ्गीत छ। अहिले यहाँले भने जस्तो आधुनिक गीत, लोकगीत, पप गीत, भजन, गजल, जे जति अरू सङ्गीत छ यसको नामाकरण सुगम सङ्गीत भनेर भनेको छ, होइन? अनि शास्त्रीय सङ्गीत भनेको चाहिँ शास्त्र सहितको अध्ययन गर्नुपर्ने सङ्गीतलाई चाहिँ शास्त्रीय सङ्गीत भनिन्छ, होइन? जस्तै फर इक्जाम्पल तपाईँले एउटा कसैको गीत गाउनु पर्यो भने त्यसमा केही पनि शास्त्र अध्ययन गर्नुपर्ने आवश्यक छैन। जस्तै मानव नारायण गोपालको एउटा यहाँलाई मन पर्यो त्यो गीत, यहाँले त्यो सुनेर त्यो गीत गाउन सक्नुहुन्छ, होइन? तर तपाईँले शास्त्रीय सङ्गीतमा चाहिँ कुनै एउटा राग सिक्न पर्यो भने त्यहाँ चाहिँ अब तपाईँलाई गुरु चाहियो, होइन? गुरु पनि चाहियो। अनि शास्त्रीय सङ्गीत भन्ने बित्तिकै राग हुन्छ, राग सिक्न पर्ने हुन्छ। अब रागको चाहिँ आफ्नै नियम हुन्छ, राग कुनै थाटबाट उत्पत्ति भएको हुनु पर्यो, होइन? रागमा तपाईँको चाहिँ नि वादी संवादी स्वरहरू हुनु पर्यो, रागमा आरोह अवरोह पकड हुनु पर्यो, राग गाउने समय निश्चित भएको हुनु पर्यो, रागमा आलाप हुनु पर्यो, तान हुनु पर्यो, बन्दिस हुनु पर्यो। यी आदि कुराहरू गाइसकेपछि मात्रै एउटा राग भनिन्छ। त्यो रागलाई चाहिँ शास्त्रीय सङ्गीत भनिन्छ क्या। शास्त्रीय सङ्गीत भनेको सर्टकटमा बुझ्नु पर्दाखेरि शास्त्रसहितको अध्ययन गर्नुपर्ने सङ्गीतलाई शास्त्रीय सङ्गीत भनिन्छ। र शास्त्रीय सङ्गीत अर्को भाषाले भन्नु पर्दाखेरि लोक सङ्गीत चाहिँ एउटा भाषा हो, हैन। लोक सङ्गीत चाहिँ बिना शास्त्रीय ज्ञान बिना पनि लोकगीत गाउन सकियो, हैन। अनि त्यो गीतलाई शुद्धता बनाउनको लागि, भाषा शुद्ध बनाउनको लागि व्याकरण चाहियो। शास्त्रीय सङ्गीत चाहिँ व्याकरण। शास्त्रीय सङ्गीतको अध्ययनले चाहिँ कुनै पनि सङ्गीतलाई शुद्ध ढङ्गबाट गाउने बजाउने गर्न सकिन्छ। त्यस कारणले अब एउटै शब्दमा बुझ्नु पर्दाखेरि शास्त्रीय सङ्गीत व्याकरण हो, लोक सङ्गीत भाषा हो। किनभने लोक भने त हाम्रो कला संस्कृति हो नि त त्यो त, हैन। हाम्रो गाउँघरतिर मैले अघि पनि यहाँलाई अलिकति जोडेँ, जस्तै हाम्रो हजुरआमा, अझ जिजू हजुरआमा, जिजू बाजेहरूलाई आफ्नो मनको भावको कुराहरू त उहाँहरू गर्न सक्नुहुन्थ्यो नि, हैन। त्यही चिज लेखेर देखायो भने चाहिँ त्यो पढ्न सक्नुहुन्न क्या, बुझ्नुभयो नि।
बुझेँ मैले।
तपाईँको त्यो भाषा चाहिँ जान्ने भयो मान्छेले, त्यो भाषालाई शुद्ध बनाउनको लागि चाहिँ व्याकरणको अध्ययन गर्नु पर्यो। सङ्गीतको व्याकरणको रूपमा शास्त्रीय सङ्गीतलाई चाहिँ व्याकरणको रूपमा चाहिँ हामीले अध्ययन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
भनेपछि शास्त्रीय सङ्गीत भनेको चाहिँ सङ्गीतको आधार पनि भन्न सकियो।
आधार सङ्गीत पनि हो।
शास्त्रीय सङ्गीत जान्यो भने आधुनिक सङ्गीत र अरू सङ्गीत जान्ने हो, सजिलो भयो होइन।
जान्न सजिलो भयो,
अनि अरू सङ्गीत जान्यो भने शास्त्रीय सङ्गीत जानिँदैन।
जानिँदैन। शास्त्रीय सङ्गीत त योग्य र दक्ष गुरुसँग सिक्नै पर्छ। शास्त्रीय सङ्गीत तपाईँको जसरी मैले अघि पनि भने नि, तपाईँको जन्मदै अलिकति राम्रो स्वर छ, तपाईँले कुनै गीत गाउन चाहनुभयो, चाहे आधुनिक गीत भन्नुहोस्, लोकगीत भन्नुहोस्, कुनै गीत गाउन चाहनुभयो भने तपाईँले त्यो सुनेर गाउन सक्नुहुन्छ क्या। तर शास्त्रीय सङ्गीत त्यसरी जान्दैनन्। शास्त्रीय सङ्गीतलाई चाहिँ गुरुसँग सिकेरै मात्रै जान्न सकिन्छ।
शास्त्रीय सङ्गीतको गाउने चाहिँ रागमा आधारित हुन्छ।
रागै हुन्छ, आधारित होइन, रागै हुन्छ। अनि रागमा आधारित चाहिँ अरू सङ्गीतहरू हुन्छन्, होइन। जस्तै आधुनिक सङ्गीतमा पप गीत, आधुनिक गीत, विभिन्न शैलीका गीतहरू चाहिँ रागमा आधारित गीतहरू चाहिँ हामीले बनाउन सकिन्छ र गाउन सकिन्छ।
ए सर, अब एउटा कुरा सबैको मान्छेको जिज्ञासा लाग्ने कुरा, शास्त्रीय सङ्गीत बजाउँदाखेरि तपाईँको मतलब के अरे पानी नपरेको पानी पार्न सकिन्छ, परेको पानीले रोक्न सकिन्छ, त्यसपछि तपाईँको घाम नलागेकोले घाम लगाउन सकिन्छ होइन भन्ने हामी सुनिन्छ नि सर, यो के साँचो हो सर?
हजुर हजुर हजुर, यो एकदम ध्रुव सत्य कुरा हो। सङ्गीत, शास्त्रीय सङ्गीत चाहिँ एउटा अलिकति तपाईँलाई आध्यात्मिकसँग पनि जोड्न पर्ने हुन्छ। सङ्गीत दुई खालको सङ्गीत हुन्छ, अहिले पनि मैले भने, एउटा मार्गी सङ्गीत हुन्छ, एउटा देशी सङ्गीत हुन्छ कि। अनि मार्गी सङ्गीतको साधना गर्दाखेरि चाहिँ अहिले यहाँले भने जस्तो हुन त कुनै पनि विधामा साधना गरेपछि त्यसको शक्ति ऊर्जा बढेर आउँछ। अनि शास्त्रीय सङ्गीतको मार्गी सङ्गीतको साधनाले आफूभित्रको जागृत हुन्छ, आत्मा जागृत हुन्छ, आफूभित्रको अनाहत नादलाई सुन्न सकिन्छ। ठुला ठुला ऋषि तपस्वीहरूले पनि सङ्गीतको साधना गरेर मोक्ष प्राप्त गरेको देखिन्छ। अहिले जुन भन्नुभयो, कुनै पनि एउटा साधकले जो परमात्मासँग लीन भएर साधना गरिरहेको साधकले त्यो अहिले तपाईँले भन्नुभएको जस्तो रागहरू छन्, जस्तै हामीले इतिहासमा पढेका छौँ हैन, अकबरको दरबारमा तानसेनले राग गाउँदाखेरि आगो बलेको थियो। त्यसै गरी उहाँकी छोरी सरस्वतीले चाहिँ नि राग मेहा मल्हार गाएर त्यसलाई चाहिँ शान्त बनाएको हामीले इतिहास पढ्छौँ। त्यो ध्रुव सत्य कुरा हो। शक्ति हुन्छ तर साधक हुनु पर्यो। शास्त्रीय सङ्गीतमा पनि साधना गर्न सक्ने मान्छेले, साधना गरेर साधनाबाट पोख्त भएको मान्छेले चाहिँ त्यो गाउँदाखेरि अहिले तपाईँले भनेको जस्तो आगो बल्ने, पानी पर्ने, घाम लाग्ने भनेको चाहिँ फेरि म यहाँहरूलाई दर्शकहरूलाई पनि यो क्लियर गर्न चाहन्छु। आगो बल्ने भनेको तपाईँ हामीले खाना बनाउने त्यो आगो बल्ने होइन। पानी पर्ने भनेको हामीले नुहाउने खालको पानी पर्ने होइन, त्यो चाहिँ फिल हुने के होइन। आगोको त तपाईँको ताप हुने हो नि। तपाईँले कुनै साधकले गाउँदै जानुभयो, बन्द कोठाभित्र सबै मान्छे सुनिरहेछन् भने त्यो फिल भएर आउने, एकदम हिट भएर आउने होइन। अनि पानी पर्नुको अर्थ चाहिँ फेरि अर्को राग गाइसकेपछि चाहिँ शान्त हुने, शीतलता हुने, यो चाहिँ हो, यो यथार्थ कुरा चाहिँ यो हो।
ए यथार्थ कुरा यो छ। राग भनेको तपाईँको अहिले नेपालमा देखेकोमा मतलब नयाँ पुस्ताले त्यति गाएको सुनेको अभ्यास गरेको देखिँदैन है सर।
हजुर
राग त अब सरले भनिभन्यो सनातन शाश्वत भन्ने कुरो भनिहाल्नुभयो र आधुनिक र अरू सङ्गीतको तुलनामा राग सङ्गीत सिक्न गाह्रो हुने स्वाभाविक भइहाल्यो है सर।
हजुर भइहाल्यो।
राग कति किसिमको छ सर?
अब यहाँले जुन प्रश्न सोधिहाल्नुभयो, राग कति किसिमको भन्दा पनि राग त अनलिमिटेड हुन्छ। अहिले हाम्रो भातखण्डे सङ्गीत पद्धति अनुसार जस्तै हामीसँग शुद्ध र विकृति गरेर 12वटा स्वरहरू हुन्छन्। यो रागमा मात्रै होइन, कुनै पनि सङ्गीतमा हुने नै, चाहे त तपाईँको वेस्टर्न म्युजिकमा होस्, इस्टर्न म्युजिकमा होस्। अघि मैले भने नि, वेस्टर्नहरूले त्यसलाई भाषा अर्कै प्रयोग गर्छ, हामीले त्यसलाई भाषा अलगै प्रयोग गर्छौँ। अनि त्यो 12वटा स्वरहरूबाट 10वटा थाटहरू बन्छन् होइन। 12वटा स्वरलाई फरक फरक, अब अहिलेको बुझ्ने भाषामा भन्दा फरक फरक आइटम गरेर छुट्याउँदाखेरि 12वटा स्वरबाट 10वटा थाटहरू बन्छन् होइन।
ए
अनि त्यो हरेक एउटा थाटबाट 484वटा रागहरू बन्छन्
ओहो,
होइन। अनि त्यो एउटा रागबाट चाहिँ अहिले जुन तपाईँ हामीले सुनिरहेको सुगम सङ्गीत जुन भन्छौँ नि, त्यो चाहिँ अनलिमिटेड भन्छ कि। भनेपछि राग चाहिँ तपाईँको अरू सङ्गीतको जननी भन्दा पनि भयो क्या। त्यस कारणले राग कतिवटा हुन्छ भन्दाखेरि चाहिँ अहिले रिसेन्टली भातखण्डेले अहिले आधुनिक सङ्गीत पद्धति अनुसार चाहिँ जम्मा अहिले मैले भने नि 12वटा स्वरबाट 10वटा थाट भयो, 10वटा थाटबाट हरेक थाटबाट 484 गर्दाखेरि 4840वटा रागहरू छन् होइन। ती कति रागहरू बनिसकेका छन्, कति चाहिँ बन्नेवाला पनि छन् त्यो होइन। जसरी एउटा तपाईँको एउटा गीतकारले आफ्नो कोठामा बसेर आफ्नो मनमा आएको भावनाहरू गीतमा उतार्छन्, त्यसै गरी सङ्गीतकारले त्यसलाई चाहिँ कम्पोजिसन गर्छन्। गरेको जस्तै त्यो थाटमा रहेर राग पनि कम्पोजिसन गर्न मिल्छ क्या। राग नयाँ रागै बनाउन मिल्छ, त्यसको नियमभित्र रहेर त्यसरी नयाँ रागहरू बनाउन मिल्छ। र अहिले जुन यहाँले भन्नुभयो शास्त्रीय सङ्गीत चाहिँ के पनि भन्छ भने शास्त्रीय सङ्गीत सबैको लागि होइन भन्छ क्या। यस अर्थमा कि जसले बुझ्न सक्ने क्षमताको अभिवृद्धि गर्छ, क्षमता बनाउँछ, त्यसको लागि हो शास्त्रीय सङ्गीत। जस्तै तपाईँ हामीलाई अब जस्तै अहिले म शास्त्रीय सङ्गीत सुनेर म आनन्द लिन्छु। मैले बच्चा हुँदाखेरि गाउँमा अब धेरै मान्छेले यो कुराहरू गरेको नि सुनिन्छ, त्यो धेरैको जीवनमा पनि भएको छ। रेडियो कार्यक्रममा आउँथ्यो शास्त्रीय सङ्गीत होइन, अनि अरू अरू कार्यक्रम सुन्ने, अनि जब त्यो शास्त्रीय सङ्गीत कार्यक्रम आइसकेपछि चाहिँ हामी बन्द गर्थ्यौँ क्या। त्यो के रहेछ त भन्दा त्यो नबुझेर बन्द गरेको थियो नि त। जब बुझिसकेपछि त त्यसको रस, आफूले रस आनन्द लिन सक्ने भएपछि तपाईँको त्यो शास्त्रीय सङ्गीत, अनि त्यो शास्त्रीय सङ्गीत सुन्नको लागि पनि शास्त्रीय सङ्गीतको अध्ययन हुनुपर्छ। जस्तै तपाईँको एउटा कुनै भजन भयो, कुनै आधुनिक गीत भयो, कुनै लोकगीत भयो भने तपाईँले केही जान्नु पर्दैन, सुनेर त्यहाँबाट आनन्द लिन सकिहाल्नुहुन्छ होइन। तर शास्त्रीय सङ्गीतको आनन्द लिनलाई पनि योग्य त्यो श्रोता पनि योग्य श्रोता हुनुपर्छ, उसँग धैर्यता हुनु पर्यो होइन। त्यो धैर्यता उसले त्यो सुरसँग चाहिँ आफूलाई लीन गराउन सक्नु पर्यो, अनि मात्रै आनन्द आउँछ नि त होइन। जब नबुझेको कुरालाई त शास्त्रीय सङ्गीत, त्यस कारणले शास्त्रीय सङ्गीत आफैमा जसरी अहिले यहाँले भन्नुभयो नि, लोकसङ्गीत एकदम सुपरहिट हुन्छ, आधुनिक गीतहरू सुपरहिट हुन्छ, धेरै मान्छेले मन पराउँछ, तर शास्त्रीय सङ्गीत त्यसरी सर्वव्यापी हुन्छ जस्तो मलाई लाग्दैन। शास्त्रीय सङ्गीत सीमित ठाउँमै हुन्छ। शास्त्रीय सङ्गीत ती कलाकारहरूले नै शास्त्रीय सङ्गीतको अध्ययन गरेर शास्त्रीय सङ्गीत सिकेर आफ्नो सिर्जना अझ परिमार्जित ढङ्गबाट चाहिँ अगाडि बढाएको खण्डमा अझै राम्रा राम्रा गीत सङ्गीतहरू निर्माण गर्न सकिन्छ, सिर्जना गर्न सकिन्छ।
त्यसो भए शास्त्रीय सङ्गीत भनेको तपाईँको कला र दर्शन हो भन्न सकिन्छ।
दर्शन, शास्त्रीय सङ्गीत कला र दर्शन हो, किनभने यो सबैको लागि, सिक्नेहरूको लागि, सबैको लागि हुन्छ होइन। अहिले मैले भने नि, जस्तै एउटा उदाहरण दिउँ, अन्यथा नलिनु होला। जस्तै एकजना मान्छे साग बेचिरहनु भएको छ होइन, उहाँलाई एउटा लोकगीत सुनाउनुहोस्, त्योबाट तुरुन्तै आनन्द लिइहाल्नुहुन्छ नि उहाँले होइन। तर राग लगाएर सुनाइदिनुहोस् त, उहाँले आनन्द लिन सक्नुहुन्न। किन भन्दाखेरि लोकगीत सर्वव्यापी, हाम्रो त्यो लोक भने संस्कृति हो, हाम्रो संस्कार हो, हाम्रो जुन हामी हाम्रो समाजमा हाम्रो लोकले निर्माण गरेको लोक सङ्गीत भयो होइन। त्यस कारणले गर्दाखेरि शास्त्रीय सङ्गीतलाई चाहिँ अलिकति साधना गर्न पर्ने विधा हो। शास्त्रीय सङ्गीत त्यस्तो रातारात रागहरू हिट हुने होइन, त्यस्तो चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई,
आधुनिक सङ्गीत, शास्त्रीय सङ्गीत मतलब के भने तपाईँको कुरा सुन्ने बेला तपाईँको वास्तवमा भन्ने हो भने दार्शनिक हिसाबबाट दाँच्न पनि मिल्दैन।
मिल्दैन। त्यो शास्त्रीय सङ्गीत कुनै पनि सङ्गीतसँग, हुन त कुनै सङ्गीत कुनैसँग दाँच्न मिल्दैन, किनभने सङ्गीत भने दाँच्ने विधा नै होइन होइन। सङ्गीत भनेको तपाईँको जस्तै युनिभर्सल चिज हो क्या, म्युजिक भनेको युनिभर्सल चिज हो। जस्तै सूर्य उदाइसकेपछि सूर्यको काम त एउटै मात्रै हुन्छ नि, ताप दिने होइन। कोही मान्छेले त्यो ताप बढी भयो भनेर छाता ओढ्छ, कसैले त्यहाँलाई चाहिँ नि विभिन्न प्रविधि जोडेर त्यसलाई चाहिँ सोलर सिस्टमबाट चाहिँ बिजुली बाल्छ होइन। कोही चाहिँ तपाईँको चाहिँ सूर्यको घाम लागिरहेको घाम तापेर बस्छ। हो, यस्तै हो सङ्गीत क्या। सङ्गीत भनेको तपाईँको कुन सङ्गीत कसलाई मनपर्छ, सर्वव्यापी छ। जसले जुन सङ्गीत सुन्नलाई सुनेर आनन्द आउँछ त्यो सुन्दा हुन्छ सङ्गीत होइन। आधुनिक सुनेर गीत आउँछ भने आधुनिक गीत सुनेर उसलाई आनन्द लिन छ भने त्यो सुन्न मिल्यो, लोकगीतबाट लोकगीत सुनेर आनन्द लिन मिल्यो। तर यो सबै सङ्गीतको सार सङ्गीत चाहिँ फेरि शास्त्रीय सङ्गीत हो। मैले यति मात्र भन्न खोजेँ कि कुनै पनि म कलाकार साथीहरूलाई, कलाकार मित्रहरूलाई पनि भन्छु होइन, गाउनलाई जे गाए पनि भयो तपाईँको इन्ट्रेस्ट अनुसार, लोकगीत गाए पनि भयो, आधुनिक गीत गाए पनि भयो, पप गीत गाए पनि भयो, गजल गाए पनि भयो, भजन गाए पनि भयो। तर त्यो गायकहरूले पनि, कलाकारहरूले, जस्तै लोक सङ्गीतका कलाकारले नि शास्त्रीय सङ्गीत सिक्नु भने उहाँहरूको लागि अझ राम्रो हुन्छ कि। र शास्त्रीय सङ्गीत सिकेर शास्त्रीय सङ्गीतमै लाग्छु भने पनि अब त्यो त झनै राम्रो भइहाल्यो होइन। जुनबाट सङ्गीतबाट आनन्द आउँछ, गाउँदा बजाउँदा नाच्दा, त्यो सङ्गीतमा लाग्ने हो। तर त्यसको मूल साधना गर्ने सङ्गीत चाहिँ शास्त्रीय सङ्गीतलाई लिनुपर्छ।
भन्दाखेरि तपाईँको आधुनिक गीत, तपाईँको लोकगीतहरू चाहिँ सुन्नलाई मनोरञ्जन भयो, शास्त्रीय सङ्गीत तपाईँको मतलब प्रकृति भयो, शास्त्रीय सङ्गीत मतलब किन भगवान्को नजिक भयो, शास्त्रीय सङ्गीत तपाईँको साधना भयो, शास्त्रीय सङ्गीत दार्शनिक भयो, होइन सर?
मनोरञ्जन भयो, प्रकृति भयो, नजिक भयो, साधना भयो।
यसरी बुझ्न सकिन्छ।
हो हो, यसरी बुझ्न सकिन्छ।
गीत गुनगुनाएपछि सङ्गीत बन्ने हो कि तपाईँको रचनालाई मतलब के भने गुनगुनाएर सङ्गीत बन्ने हो?
असाध्यै राम्रो प्रश्न। यो दुइटै हुन सक्छ हैन। एउटा कविले, एउटा गीतकारले जुन आफ्नो मनको भावनाहरू गीत मार्फत चाहिँ लेख्नुहुन्छ, पहिलो पक्ष त्यो भयो। अनि त्यसलाई सङ्गीतकारले कविले लेखेको अथवा गीतकारले लेखेको गीतलाई कुन भावना र कुन कुन मर्मले लेखेको हो भन्ने कुरा एउटा कुशल सङ्गीतकारले बुझेर त्यो शब्दमाथि सङ्गीत हाल्ने काम एउटा पार्ट हुन्छ भने अर्को चाहिँ सङ्गीतकारले बनाइरहेको धुन हुन्छ हैन। गीत भने त तपाईँको शब्द भएपछि नै गीत हुने हो, यदि शब्द भएन भने त्यो त धुन मात्रै भयो। अनि सङ्गीतकारले बनाएको टोन अथवा धुनमा चाहिँ त्यो कति मात्राको छ, कुन तालमा बनाएको छ, त्यो सङ्गीतकारले गीतकारलाई त्यो धुन दिइसकेपछि गीतकारले त्यो धुनमाथि शब्द पनि लेख्न सकिन्छ हैन। त्यो शब्दलाई सङ्गीतकारले त्यो शब्दमा सङ्गीत भर्ने काम पनि हुनसक्छ। यो दुइटै हुनसक्छ।
ए, शब्दलाई सङ्गीत भरेर पनि गीत बन्न गयो।
भयो पहिल्यै गुनगुनाएर त्यसमा शब्द लेख्न पनि मिल्यो।
अनि पहिला सङ्गीत गुनगुनाएर, ए पहिला गुनगुनाएर त्यसमा शब्द पनि लेखिन्छ, त्यसरी पनि गीत बनाएछ।
त्यो पनि लेखिन्छ। त्यसरी पनि धेरै गीतहरू बनाएका छन्। सङ्गीतकारहरूले पहिला अलरेडी धुन बनाइरहेका हुन्छन्, अनि त्यो धुन गीतकारलाई दिएपछि त्यो धुनभित्र चाहिँ गीतकारले शब्द लेख्ने काम पनि हुन्छ।
ए
यो दुइटै हुनसक्छ, तर अधिकांश चाहिँ शब्दमाथि सङ्गीत भरिन्छ।
सर एउटा कुरा सोध्नु है सर, अब सङ्गीत मर्मज्ञ सङ्गीत बुझ्नु भएको छ, सङ्गीतलाई नजिकबाट बुझ्नु भएको छ सर, नेपालको बजारमा तपाईँको वास्तविक सङ्गीतकार र तपाईँको मतलब के अरे चोरचार गरेर ताकुन टुकुन गरेर सङ्गीतकारहरू भन्ने धेरै सुनिन्छ।
हजुर हजुर सर, हजुर
अब ताकुन टुकुन गरेर चोर्ने सङ्गीतकारहरूको नाउँ त अब नलिराखौँ।
हजुर।
सङ्गीतै साँच्चीकै सङ्गीत अनुरागी, सङ्गीतकै विद्यार्थी, सङ्गीत सिकेर सङ्गीतकार भएका नाम चलेका दुई चारजना सङ्गीतकारको नाउँ भनिदिनु सर।
अब त्यस्ता सङ्गीतकारहरू धेरै छन्। अहिले जुन यहाँले जुन प्रश्न गर्नुभयो एउटा, त्यो प्रश्नको उत्तर चाहिँ म क्लियर के बनाइदिन सक्छु भने सङ्गीतकार चार प्रकारका हुन्छन्। हेर्नुहोस् है, पहिलो सङ्गीतकार के हुन्छ भने उसलाई सुर ताल लय के पनि थाहा छैन सङ्गीत, तर क्रिएसन भइदिन्छ, मेलोडी आउँछ। जसरी एउटा गीतकारलाई अथवा कविलाई गीत फुर्छ अथवा कविता सिर्जना हुन्छ नि, कहिलेकाहीँ यस्तो पनि हुन्छ। तपाईँलाई एउटा घटना सुनौ म, आजभन्दा ठ्याक्कै एक हप्ता अगाडि मात्रै मलाई तपाईँको राति सपनामा एउटा धुन आयो मलाई है। त्यो धुन आयो अनि मैले ठ्याक्कै बिउजिसकेपछि मैले घडी हेरेँ, 1:57 गएको थियो। अनि मैले के सोचेँ भने त्यो भजनको धुन आयो मलाई होइन। अनि त्यो धुन अनि उठेर मैले मोबाइलमा रेकर्ड गरेँ है। अनि त्यसलाई मैले एउटा त्यो भजन लेख्नेलाई लेख्न लाएर त्यसलाई एउटा भजन बनाएँ। सङ्गीतकार चार प्रकारका हुन्छन् म भन्दै थिएँ। पहिलो सङ्गीतकार स्वस्फूर्त भन्छ त्यसलाई चाहिँ, क्या सुर पनि छैन, ताल पनि जाने छैन, सङ्गीतको केही पनि ज्ञान छैन, आयो होइन, मेलोडी निक्ल्यो, भाका निक्ल्यो, एउटा स्वस्फूर्तको सङ्गीतकार भए। दोस्रो सङ्गीतकार चाहिँ तपाईँको अहिले जुन तपाईँले जुन शब्द भन्नुभयो चोरचार गरेर बनाउने होइन, त्यस्तो अति चतुर सङ्गीतकारहरू हुन्छन् तिनीहरू। कोरियन गीतको एक टुक्रा लिएको हुन्छ होइन, हिन्दी गीतको एउटा अन्तराको लिएको हुन्छ, चाइनिज गीतको अर्को लिएको हुन्छ होइन। अनि टक्क टुक्क यताको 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 त्यो अरू अरू गीत सुनेर त्यो एउटा टुक्रा यता एउटा टुक्रा यता मिलाएर ट्याक्क गरेर चाहिँ सङ्गीत कम्पोज गर्नेहरू एउटा सङ्गीतकार भए। अनि अर्को सङ्गीतकार भनेको तपाईँको कुनै आधार मान्ने होइन, कसैलाई बेस मानेर, लोकगीतलाई बेस मान्ने हो कि क्लासिकललाई बेस मान्ने हो कि होइन, वेस्टर्नलाई बेस मान्ने हो कि इस्टर्नलाई बेस मान्ने हो कि, कुनै एउटा आधार लिएर सङ्गीत कम्पोज गर्ने हुन्छ। तीन खालको सङ्गीतकार भयो। अनि अर्को सङ्गीतकार भने चाहिँ राग बेसमा गीत कम्पोज गर्ने, जुन तपाईँ चाहे हिन्दी भन्नुहोस् नेपाली भन्नुहोस्, जब कतिपय गीतहरू रागमा आधारित गीतहरू हुन्छन्, ती सङ्गीतकार भने चाहिँ त्यो रागको पूर्ण अध्ययन गरेर आएका सङ्गीतकारहरू हुन्छन्। मेरो बुझाइमा चाहिँ सङ्गीतकारहरू चार प्रकारका हुन्छन् होइन। एउटा स्वस्फूर्त सङ्गीतकार हुन्छ, एउटा तपाईँको चोरी चकारी गरेर अर्काको धुनलाई चाहिँ नि तपाईँको एडिट गरेर बनाउने खालको सङ्गीतकार भए, एउटा कुनैलाई आधार मानेर गर्ने भयो भने एउटा चाहिँ राग बेसमा चाहिँ नि कम्पोज गर्ने सङ्गीतकारहरू नि हुन्छन्। अहिले जुन बजारमा भन्नुभयो धेरै प्रकारका सङ्गीतकारहरू छन्, नभएका होइनन् होइन। कसैले कुन ढङ्गबाट बनाउँछन्, कसैले कुन ढङ्गबाट बनाउँछन्, तर कसैको गीत चलिरहेको हुन्छ, कसैको एकदमै त्यस्तो गीतहरू चाहिँ नि कालजयी गीतहरू चाहिँ हिट नभइरहेको हुन्छ, तर सुन्दा जति बेला नि मनपर्ने हुन्छ तर हिट हुँदैन गीत। हेर्नुहोस् होइन, कालजयी गीतहरूको एउटा विशेषता चाहिँ सुन्दा तपाईँलाई असाध्यै राम्रो लाग्छ, आनन्द लिनुहुन्छ, तर त्यो मार्केटमा चल्या हुँदैन। यसको अर्थ त्यो नराम्रो भन्न मिल्दैन क्या। मार्केट भनेको र तपाईँको सिर्जना भने फरक चिज हो क्या।
शास्त्रीय सङ्गीतको जानेको मान्छेले उस्ताद भनिन्छ होइन सर?
हजुर
अनि आधुनिक सङ्गीत सिकेको मान्छेलाई चाहिँ सङ्गीतकार भनिने भन्ने कुरो छुट्याउँदा ठिक होला?
होइन, सङ्गीतकार भनेको चाहिँ सङ्गीत कम्पोज गर्ने नयाँ भाका। जस्तै मैले भने एकजना गीतकारले लेखेको गीतलाई पहिला त त्यो त गीत न भयो होइन, शब्द मात्रै भयो, कविता मात्रै न भयो, त्यसलाई भाका हाल्ने मान्छे, नेपालीमा हामी भाका भन्छौँ त्यसलाई होइन, अङ्ग्रेजीमा यसलाई मेलोडी भन्छ होइन। यो भाका सिर्जना गर्ने मान्छेलाई चाहिँ सङ्गीतकार भनेको होइन। सङ्गीतकार भने चाहिँ त्यो हो। तर अहिले जुन तपाईँले भन्नुभयो नि शास्त्रीय सङ्गीतसँग जोडेर कुरा गर्नुभयो नि, शास्त्रीय सङ्गीत चाहिँ यो अलग पार्ट हो फेरि होइन। अनि सँगीतकार भनेको चाहिँ तपाईँको गीतको भाका सिर्जना गर्नेलाई चाहिँ सँगीतकार भनेर भनिन्छ।
उसले शास्त्रीय सङ्गीतको ज्ञातालाई चाहिँ उस्ताद भनिन्छ।
अब यो ओस्ताद भन्ने र तपाईँको पण्डित भन्ने चाहिँ अब अहिले हामीले सरस्वती, अब हामीले भारतकै कुरा गर्ने हो भने, नेपालकै कुरा गर्ने हो भने चाहिँ एउटा पद हो यो चाहिँ। जस्तै हामीले चाहिँ सङ्गीत प्रवीण नरराज ढकाल, स्वर सम्राट नारायण गोपाल भने हुन्छ नि, यो एउटा पद हो। ओस्ताद भन्ने, तपाईँको पण्डित भन्ने। अधिकांश हामीले चाहिँ के देखिरहेका छौँ भने तपाईँको सङ्गीतमा त्यो पारङ्गत, त्यो लेभलमा, सङ्गीतमा त्यो लेभलमा पुगिसकेका मान्छे अथवा त्यो बौद्धिक हासिल गरेका मान्छेहरूले चाहिँ जुन मुस्लिम समुदायबाट आउने मान्छेहरूले चाहिँ ओस्ताद भनेर भन्छन् होइन, त्यो एउटा पद हो। र हाम्रो वैदिक सनातनबाट आउने कलाकारहरूले चाहिँ पण्डित भन्न रुचाउँछन् कि। त्यस कारणले यहाँलाई थाहा पाउनु, जस्तै उस्ताद जाकिर हुसेन होइन, उहाँ मुस्लिम समुदायको हुनुभयो। त्यहाँबाट पण्डित रविशङ्कर होइन, पण्डित भीमसेन जोशी जो हुनुहुन्छ नि, उहाँहरू चाहिँ एउटा वैदिक सनातनबाट आउनेहरूलाई चाहिँ पण्डित भनिन्छ। मुस्लिम समुदायको मानिसहरूले चाहिँ त्यही पदलाई अथवा त्यो पद भनेको चाहिँ सङ्गीतको त्यो लेभलको मान्छे, एउटा विशेषज्ञ भनौँ न, त्यो लेभलको मान्छेलाई चाहिँ मुस्लिमहरूले उस्ताद भने, हिन्दूहरूले भनौँ उहाँहरूले चाहिँ पण्डित भनेर भन्न रुचाउँछन्। सङ्गीतमा यो दुईटा शब्दको मिनिङ चाहिँ एउटै हो।
ए मैले यो तपाईँलाई किन प्रसङ्ग कोट्याएको भने सर, नेपालमा सुनिन्छ उस्ताद भैरवनाथ रिमाल भनेर सुनिन्छ नि, भैरवनाथ रिमाल कदम भनेर सुनिन्छ नि, त्यही भएर मैले यो ठ्याक्क सम्झेर मैले सोधिहालेको हो।
हजुर हजुर हजुर। होइन, यो लैलैमा पनि भन्ने चलन छ होइन। हामीले पनि काहीँ, अब हामी पनि काहीँ जाँदाखेरि उहाँ ओस्तादज्यू आउनुभयो भनेर भन्नुहुन्छ होइन। त्यो चाहिँ त्यसको एक्ज्याक्ट त्यसको मिनिङ थाहा नभएर मान्छेले त्यो प्रयोग गर्ने हो। भनेको मतलब चाहिँ चाहे ओस्ताद भन्नुहोस् तपाईँ, चाहे पण्डित भन्नुहोस् होइन, त्यो लेभलको त्यो ज्ञान हासिल गरेका व्यक्तिलाई चाहिँ त्यो शब्द प्रयोग गरिन्छ।
ए सर, अर्को एउटा कुरा, नेपालमा मतलब किन यो शास्त्रीय सङ्गीतमा मतलब के नै चलेकोमा तपाईँको राग भैरवी भन्ने धेरै सुनिन्छ नेपालको कन्टेस्टमा, यो के हो सर यो?
हजुर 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 हजुर। होइन, भैरवी भन्ने एउटा राग हो। त्यो तपाईँको एउटा त्यसलाई चाहिँ अब भैरवीमा चाहिँ तपाईँको स्वरहरूमा चाहिँ रे ग ध नि चारवटा स्वरहरू कोमल हुन्छन्। शास्त्रीय हिसाबले चाहिँ यो राग चाहिँ सर्वकालीन राग पनि भन्छ, जति बेला पनि गाउन मिल्ने होइन। यसको एक्चुअली गाउने बिहानको समय भए तापनि यो भैरवी रागलाई चाहिँ सर्वकालीन राग पनि भनिन्छ। र साथसाथै कुनै पनि शास्त्रीय सङ्गीतको माहौल, शास्त्रीय सङ्गीत गाइरहेको छ, बजाइरहेको छ भने अन्तिममा गएर भैरवीमा कुनै एउटा भजन, कुनै एउटा ठुम्री गाएर चाहिँ भैरवी रागलाई चाहिँ अन्त्य गर्ने चलन यस्तो छ।
ए त्यही भएको भएर मतलब धेरै ठाउँ बजिने भयो, धेरै बढी सुनेको यो।
धेरै हजुर। जस्तै तपाईँको भनौँ एउटा जस्तै यमन राग गाउनु पर्यो, कुनै एउटा दक्ष कलाकारले यमन राग कुनै महफिलमा गएर गाउनु पर्यो भने उहाँले त्यो यमन रागको गाउने समय निश्चित हुन्छ। जस्तै यमन राग साँझको समयमा गाउने भनेको छ होइन, साँझको समयमा नै गाइन्छ। तर भैरवी राग चाहिँ बिहानको समयमा गाउने भए तापनि त्यो यमन राग गायक साँझको समयमा गाएकै समयमा पछि त्यो कार्यक्रमको त्यो कलाकारले गाइसकेपछि आफ्नो कार्यक्रम विसर्जन गर्नुभन्दा पहिला होइन, त्यो भैरवीमा कुनै एउटा सानो सानो बन्दिस भनौँ अथवा ठुमरी नै भनौँ अथवा भैरवीमा आधारित भजनै गाएर चाहिँ त्यसरी कार्यक्रम अन्त्य गर्ने चलन छ। रागको नियमअनुसार राग गाउने समय निश्चित गरिएको हुन्छ। कुनै राग बिहानको हुन्छन्, कुनै राग बेलुकाका हुन्छन्, कुनै मध्यरातिका हुन्छन्। अनि यो चाहिँ सबै कुराहरू चाहिँ अहिले जुन हामीले अहिले सुरुमा कुरा गरेका थियौँ नि, एउटा साधना गर्दाखेरि मान्छेले जस्तै तन्त्र साधना गर्दाखेरि रागको साधना गर्छन्, त्यस कारणले गर्दा मध्यरातमा चाहिँ त्यो गाउँदाखेरि त्यो खालको एउटा इनर्जी जागृत हुने होइन, यो किसिमले गर्दाखेरि चाहिँ यी रागहरू चाहिँ गाउने समय यसरी निश्चित गरिएको हुन्छ।
अब अलिकति अब शास्त्रीय सङ्गीत आधारमा एकचोटि जाउँ सर, जुन कुरोले गर्दाखेरि साधारण मान्छेले पनि बुझोस् है सर।
हजुर
सङ्गीत भन्ने बित्तिकै सारेगामा पद नि सा होइन, भनेर मतलब के ने भनिन्छ।
हजुर हजुर,
सारे गम पद निसा नै सङ्गीतको वर्णमाला हो सर,
भन्दा हुन्छ, वर्णमाला भन्दा हुन्छ त्यसलाई।
होइन सर? सङ्गीत सैद्धान्तिक रूपमा सिक्ने हो भने सारे गम पद निसाबाट जानु पर्यो, जानै पर्छ।
सङ्गीतको वर्णमाला सारेगामा जानै पर्छ, किनभने स्वर साधनै गर्नु पर्यो, स्वरै चिन्न पर्यो। सङ्गीतमा मुख्य सिक्ने भनेको तिनवटा चिज मात्रै छ कि, एउटा सुर छ, एउटा ताल छ, एउटा लय छ। जब मान्छेले सिकेर सुर, ताल र लयको ज्ञान हुन्छ, अनि हरेक मान्छेसँग ईश्वरले यस्तो शक्ति दिएको छ कि सिर्जना गर्न सक्ने क्षमता छ हुन्छ मान्छेसँग, तर त्यो उसले एउटा त्यो वातावरण पाउनु पर्यो। जो कोहीले सङ्गीत सिकेर सुर, ताल र लयको राम्रो ज्ञान भइसकेपछि उसले गीत कम्पोज गर्न नि सक्छ, गीत राम्रो गाउन नि सक्छ, सुर ताल लय पर्फेक्ट भइसकेपछि उसले शास्त्रीय सङ्गीत गाएर बस्न नि सक्छ, उसलाई इन्ट्रेस्ट लाग्यो भने तपाईँको आधुनिक गीत गाउन नि सक्छ, पप गीत गाउन नि सक्छ, जुनसुकै शैलीको गीतहरू पनि गाउन सक्छ।
ए सर,
शास्त्रीय सङ्गीत चाहिँ तपाईँको अहिले जुन भन्नुभयो वर्णमाला भनेर, सारेगामा पदनिसा चाहिँ सङ्गीतको वर्णमाला नै हो।
भन्दाखेरि कोही मान्छे वास्तविक रूपमा सङ्गीतकार हुन चाहन्छ भने सारेगम पद निसाको सिद्धान्तबाट आउँदा राम्रो।
हजुर हजुर, त्यो आउँदा धेरै बेटर हुन्छ, एकदमै राम्रो हुन्छ।
कोही नयाँ आउने सङ्गीतकारलाई तपाईँले मतलब के ने सङ्गीत को सम्बन्धमा भन्नुपर्दाखेरि चाहिँ तपाईँ के भन्नुहुन्छ
हजुर हजुर, नयाँ आउने सङ्गीतकारहरूलाई अहिले मैले भर्खरै भने उहाँहरूलाई पहिला सङ्गीतको सुर ताल लयको राम्रो ज्ञान लिनुहोस्, कहाँ पाएक पर्छ, कहाँ सजिलो हुन्छ होइन, गुरुहरू कहाँ हुनुहुन्छ बुझेर सुर ताल लयको राम्रो ज्ञान लिनुहोस्। अनि बाँकी तपाईँको सिर्जना हो। अनि सुर ताल लय जानिसकेपछि त्यो गीत शब्दले मागेको के मागेछ, कस्तो टोन मागेछ, कुन स्केलबाट मागेछ, कुन मेलोडी मागेछ, अथवा रागमा मागेछ कि होइन, लोक फ्लेभरमा मागेछ कि आधुनिक टाइपको मागेछ कि, कुन फ्लेभरको चाहिँ नि त्यो शब्दले सङ्गीत मागेछ, कुन तालमा चाहिँ नि तालबद्ध गर्ने, त्यो कुराहरू राम्रोसँग चाहिँ एउटा सङ्गीतकारले सुर ताल लयको राम्रो ज्ञान भएको सङ्गीतकारले राम्रोसँग सङ्गीत कम्पोज गर्न सक्छ। त्यस कारणले उहाँहरूलाई म निवेदन गर्न चाहन्छु, आग्रह पनि गर्छु होइन, यदि तपाईँहरू कोही सङ्गीत राम्रो कम्पोजर बन्नु छ भने सुर ताल लयको राम्रो ज्ञान हुनु पर्यो, अनि त्यसको कर्डहरूको चाहिँ ज्ञान हुनु पर्यो होइन, अनि रागको ज्ञान भयो भने त झनै राम्रो भयो, सुनमा सुगन्ध भइहाल्यो झनै।
सर? उसो अब एउटा कुरा, तपाईँको सङ्गीत कम्पोज गर्नलाई
हजुर हजुर
कसैले हार्मोनियमबाट राम्रो भन्छ, कसैले गिटारबाट पनि हुन्छ भन्छ, यो के हो सर यो?
हजुर, होइन अब यस्तो हो, क्रिएसन भने त आफ्नो हृदयदेखि मनदेखि हुने चिज हो त्यो होइन। अब त्यो त एउटा माध्यम न हो, हार्मोनियम भनेको तपाईँको गिटार भनेको त एउटा माध्यम न हो, त्यसमा सुरमा बद्ध बनाएको त हो नि। क्रिएसन त पहिला त मान्छेको मन मस्तिष्कबाटै आउनु पऱ्यो नि त क्रिएसन। र अधिकांश हामीले यस्तो पनि देखाएको छौँ कि गिटारबाट गरेको कम्पोजहरू अलि स्ट्रेट खालकोहरू होइन, हार्मोनियमबाट गरेको कम्पोजहरू चाहिँ अलिकति बढी भावनात्मक, अलिकति बढी मेलोडियस होइन, अलिकति वक्र स्वरहरू प्रयोग भएको चाहिँ हार्मोनियमबाट कम्पोज गरेको गीतहरू अहिलेसम्म हामीले त्यस्ता खालका गीतहरू देखेका छौँ।
ए सर, अब अलि सजिलो क्वेसन गरौँ है सर।
हजुर,
यो सङ्गीतमा अफबिट र के अरे नन अफबिट भने के हो सर?
होइन अफबिट नन अफबिट भन्दा पनि बिट र अफबिट भनेको अब यो टाइमिङको कुरा भयो होइन। टाइमिङ भने चाहिँ तपाईँको अघि नै मैले भने नि, सङ्गीतमा तिनवटा चिज हुन्छ, सुर, ताल, लय। टाइमिङ भनेको ताल हो, ताल भनेको तपाईँको समयको समान गति हो नि त होइन। जस्तै फर इक्जाम्पल तपाईँको चाहिँ एउटा घडीको सुई हरेक मिनटभित्र तपाईँको 60 सेकेन्ड हुन्छ, हरेक घन्टाभित्र चाहिँ 60 मिनट हुन्छ होइन। अनि त्यो टाइमिङ भने चाहिँ तपाईँको जस्तै 1 2 1 2 यो हातले हाल्दा चाहिँ टाइमिङ भयो। अब तपाईँको गीत चाहिँ के एकमा उठ्या हुन्छ कि दुईमा उठ्या हुन्छ? एकमा उठ्यो भने चाहिँ बिटमा भयो। अब 1 2 1 2 1 2 2 चाहिँ के भयो त अफ बिट भयो होइन। अनि बिटमा उठेको चाहिँ गीत चाहिँ के भयो त अधिकांश मान्छेहरूलाई गाउन सजिलो भयो। अब भर्खर भर्खर सिक्नेहरूको लागि अनि अफ बिटको गीतहरू चाहिँ ब्रेक गर्नु पऱ्यो नि त्यहाँ होइन, त्यो एक मात्र चाहिँ रोकिन पर्ने हुन्छ। त्यो भएर चाहिँ अफ बिटको गीतहरू चाहिँ अलिकति सिक्ने मान्छेहरूलाई अलिकति अप्ठ्यारो हुने चाहिँ त्यस्तो छ। तर ताल जानिसकेपछि बिट अफ बिट भन्ने नै हुँदैन। त्यसको जुन गीतमा जुन टाइमिङ छ त्यो टाइमिङ अनुसार ताल अनुसारले चाहिँ सरसर्ती गइहाल्छ। त्यो यी सबै कुराहरू चाहिँ नजानुन्जेलको लागि मात्रै हो होइन, जानिसकेपछि सजिलो भयो।
उसो भए नयाँ सङ्गीतकार सङ्गीतको जिज्ञासुहरूको उत्तर चाहिँ ठ्याक्क हुन आयो होइन सर?
यही नै हो, यही नै। हजुर हजुर,
सर अब अन्तमा एउटा कुरा, म्युजिक थेरापी भन्ने पनि सुनेको छु सर मैले है सर, जस्तै बाउलको हो, जस्तै घन्टीको भयो है सर, यो म्युजिक थेरापी भन्ने कुरो पनि हाम्रो शास्त्रमा छ कि पछि विकास भएको सर यो?
हो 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 हो, हजुर। होइन, यो पहिल्यैदेखि नै छ।
ए
किनभने यो चाहिँ अलिक फेरि तपाईँलाई अलिकति आध्यात्मिकसँग जोड्न चाहन्छु म।
हजुर
हरेक मान्छे विक्षिप्त छन्, सुरुमा पनि हामीले यो कुराहरू गऱ्यौँ।
गऱ्यौँ।
अनि त्यसलाई म्युजिकले चाहिँ के गरिदिन्छ त भन्दा तपाईँको कन्सन्ट्रेट क्या, हाम्रो मूल दुःखको कारण भने त हाम्रो मन हो। मन धेरै चल्यो, मनलाई हामीले एकाग्रता गर्न सकेनौँ होइन। एकाग्रता गर्न नसकिसकेपछि चाहिँ अहिले वर्ल्डमा चाहिँ तपाईँ त्यो यति विकसित भयो कि म्युजिकको त अहिले जुन हजुरले चाहिँ कुरा निकाल्नुभयो, म्युजिक थेरापीबाट तपाईँको अहिले युरोप अमेरिकातिर त बिरामीहरूको उपचार गरिन्छ, कतिपय हामीले देखिन्छ होइन। त्यो बिरामीलाई चाहिँ रिल्याक्स गराउनको लागि चाहिँ म्युजिकको माध्यमबाट पनि तपाईँको त्यो बिरामीलाई निको पार्ने अहिले चलन आएको छ। जस्तै तपाईँलाई एउटा उदाहरण भनौँ, चाइनामा तपाईँको एउटा न्युजमै आएको कुरा, चाइनामा एउटा यस्तो धान बाली, जुन धान बालीमा चाहिँ त्यहाँको वैज्ञानिकहरूले अनुसन्धान गरे, रिसर्च गरे हेर्दा चाहिँ के पाए त भन्दा त्यो धान बालीमा म्युजिक सुनाउँदाखेरि होइन साबिकको भन्दा बढी धान फलेको। हाम्रै नेपालको 12 जिल्लामा तपाईँको न्युजमा आएको कुरा, एउटा गाई, एउटा घरमा एउटा गाई रहेछ, त्यो गाईले चाहिँ तपाईँको त्यो जुन गाई पाल्ने व्यक्ति जो हुनुहुन्छ उहाँले चाहिँ त्यो गाईको दुध दुहुनुभन्दा अगाडि गाईलाई लगेर चाहिँ म्युजिक सुनाइदिनु भएको छ कि, अनि म्युजिक सुनाइराख्दाखेरि चाहिँ बढी दुध दिएछ त्यो गाईले होइन। यस्तो पनि घटना छ। एउटा पशुले त म्युजिकलाई तपाईँको एउटा आनन्द लिएर उसले दुध, एउटा गौमाताले दुध बढी दिन् भनेपछि म्युजिकले मान्छेलाई तपाईँको आनन्द दिलाउँछ। म्युजिक थेरापी भनेको चाहिँ अहिले जस्तै सिङ्गिङ बलको कुरा गर्नुभयो होइन, किनभने मान्छे विक्षिप्त छ, मान्छेको मन स्थिर छैन, अनि तपाईँले म्युजिक सुन्न थालिसकेपछि त्यहाँभित्र एउटा यस्तो खालको झन्कार नाद भनौँ न, त्यो नाद चाहिँ गुन्जिरहेको हुन्छ। अनि त्यसलाई म्युजिकमा चाहिँ मान्छेले एकदम कन्सन्ट्रेट भएर आनन्द भएर सुनिरहेको हुन्छ। त्यो सुन्दाखेरि चाहिँ तपाईँको चाहिँ के हुन्छ, सबै दुःख कथा व्यथाहरू सबै भुल्छ, अनि ऊ एकदम रिलिफ हुन्छ, आनन्द हुन्छ। अनि मान्छे आनन्दित भएपछि, खुसी भएपछि त तपाईँको रोग पनि त लाग्दैन नि त होइन। म्युजिक थेरापी चाहिँ अहिले वर्ल्डमा नै एकदम चलेको छ। म्युजिक चाहिँ तपाईँको एकदमै चाहिँ आवश्यकता छ। अहिले जुन मेडिटेसनको कुरा गर्नुभयो, मेडिटेसन भनेको तपाईँको अशान्त मनलाई शान्त बनाउने हो। हाम्रो जताततै भागिरहेको मनलाई चाहिँ नि स्थिर गराउनु हो, ध्यान भनेको त्यही हो होइन। अनि त्यो ध्यानलाई केन्द्रीकृत गरिदिन्छ म्युजिकले चाहिँ, एकाग्र गरिदिन्छ। अनि म्युजिकमा हाम्रो ध्यान गइसकेपछि हामीले बाहिरतिर हाम्रो मन भाग्दैन, अनि मान्छे चाहिँ आनन्दित भयो।
शाश्वत र सनातन भन्ने कुरो यसैबाट प्रमाणित हुन्छ, यसैबाट प्रमाणित हुन्छ।
यसैबाट प्रमाणित हुन्छ। ठुला ठुला ऋषि तपस्वीहरूले, मैले अघि नै भने नि, ठुला ऋषि तपस्वीहरूले चाहिँ सङ्गीतको साधना गरेर अनाहद नाद, हामी भित्रको एउटा चाहिँ नि अनाहद नाद होइन, त्यो सुनेर पनि उहाँहरूले मोक्ष प्राप्ति गर्नुभएको छ।
ए सङ्गीतबाट मोक्ष पनि प्राप्त हुन्छ।
मोक्ष प्राप्ति हुन्छ सङ्गीतको साधनाले। ठुला ठुला ऋषि तपस्वीहरूले साधना गर्ने नै तपाईँको सङ्गीतकै साधना गर्ने त हो नि।
रामचन्द्र सर, तपाईँसँग आजको वार्ता साँच्चीकै यथार्थपरक र राम्रो लाग्यो मलाई, किनभने हाम्रो मतलब दर्शकवृन्दको लागि सरले यति गहिरिएर यति सहिलोसँग एन्सर दिनुभयो, त्यसको लागि साँच्चीकै मतलब कि दर्शकवृन्दको लाभान्वित हुनुहुन्छ होला है।
हजुर हजुर, धन्यवाद। हजुर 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 हजुर,
यसको लागि धेरै धेरै धन्यवाद। आजलाई हामी यो वार्ता यहीँ टुङ्ग्यौँ, हामी पछि फेरि भेटौँला सर।
हस् धन्यवाद। हस् हस् धन्यवाद। तपाईँले यो मौका दिनुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्।
धन्यवाद। हस्।